महोदय, गएको असोज 11 र 12 को अविरल वर्षा, त्यसबाट सृजित बाढी पहिरोले मुलुकले अकल्पनीय क्षति बेहोर्नु पर्यो। हामी सबैलाई थाहा छ, हामीले अरबौँको क्षति बेहोरेका छौँ र सयौँ सङ्ख्यामा हामीले चाहिँ अनाहकमा अकल्पनीय मृत्यु पनि बेहोर्नु परेको छ र बाढी पहिरोबाट मृत्यु हुने प्रतिमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। अरबौँको भौतिक पूर्वाधारको क्षति पनि भएको छ। हामी सबैलाई थाहा छ, सङ्घीय सरकारको तर्फबाट यो अविरल वर्षा र त्यसबाट सृजित बाढी पहिरोमा चाहे त्यो राहतमा होस् चाहे त्यो पुनर्स्थापना होस्, राहत र पुनर्स्थापनामा सङ्घीय सरकारको उपस्थिति देखिएन। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, पुनर्निर्माण प्रक्रियामा पनि उदासीनता देख्दा लाग्छ जनताको स्तरबाट सरकार छ भनेर प्रश्न गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। मैले भन्नै पर्छ, बीपी लोकमार्ग जहाँबाट दिनमा हजारौँ सवारी साधनहरू आवजात गर्छन्, हजारौँ सवारी साधनहरू आवजात गर्ने बीपी हाइवे जहाँ सरकारको तर्फबाट अहिले पनि पुनर्निर्माण प्रक्रियामा अलिकति पनि प्रक्रिया अगाडि बढाइएको छैन। हामीले भन्नै पर्छ, असोज 11-12बाट सृजित जुन अकल्पनीय क्षति छ त्यो क्षतिको कारण के हो? एउटा मानव निर्मित क्षति पनि छ, अर्को परिस्थितिबाट आएको क्षति पनि छ। त्यहाँ बीपी हाइवेका आसपासमा यहाँलाई थाहा छ अवैध क्रसरहरू छन्। अवैध क्रसर सञ्चालन हुँदाखेरि बीपी हाइवेबाट जो रोसी बग्छ, रोसीबाट पानीभन्दा बढी लेदो भएको छ। ती क्रसरहरू जसले चाहिँ डस्ट त्यही खोलामा फाल्ने गर्छन्, त्यो बग्दाखेरि हामीले मुलकोट, नेपालथोक र खुरकोट लगायतका पर्यटकीय हबहरू चाहिँ अहिले उजाड भएका छन्, पुरै बस्तीविहीन हुने परिस्थिति सिर्जना भएको छ। तसर्थ म सामान्य सभामुख मार्फत अवैध क्रसर सञ्चालनमा रोक लगाइदिने र अवैध क्रसर सञ्चालन भइसक्यो, डस्ट फाल्ने प्रक्रिया सुरु भइसक्यो, कमसेकम सरकारलाई यहाँ मार्फत चाहिँ रुलिङ गर्न म अनुरोध गर्दछु। त्यसै गरी बीपी हाइवे हामीले प्राविधिक इस्टिमेटसहित अहिले 10 अरब चाहिँ बजेट लाग्ने रहेछ र यो वर्ष 50 करोड मात्र हामीले बजेट सुनिश्चित गरियो भने 50 करोडले वर्षामा पनि सवारी साधन आवजात गर्न सकिने भन्ने प्राविधिक इस्टिमेट छ। हामीले 50 करोड मात्र विनियोजन गरियो भने पनि अहिले बर्खायाममा दसौँ हजार गाडी जो आवजात गर्छन् त्यो गर्न पाइन्छ, होइन भने हामीले त्यो विपद बेहोर्नुपर्छ, अस्वस्थता बेहोर्नुपर्छ। त्यस कारणले गर्दा सम्मानीय सभामुख मार्फत जो विपद व्यवस्थापन कोषमा 7 अरब छ, भले अर्थ मन्त्रालयसँग पैसा नभए पनि विपद व्यवस्थापन कोष मार्फत बजेट विनियोजन गरी यथाशीघ्र निर्माण कार्य सञ्चालन गर्न र बर्खायाममा पनि सवारी साधन आवजात गर्न सक्ने अस्थायी सडक सञ्चालन गर्ने निम्ति पनि रुलिङ होस् र त्यसै गरी जो 10 अरब स्रोत सुनिश्चितताको निम्ति अर्थ मन्त्रालयमा फाइल पुगेको छ र त्यो फाइल चाहिँ स्रोत सुनिश्चितता गर्न पनि सम्मानीय सभामुख मार्फत अर्थ मन्त्रालयलाई निर्देशन दिन अनुरोध गर्छु। धन्यवाद।
मान्य सभामुख महोदय, घटना २०८१ 10/24 गतेको हो। काठमाडौँ जिल्ला कमल पोखरी स्थित शानदार मोमो हाउसमा काम गर्ने 14जना कामदारमध्ये 11जना कामदारहरू बिहान काम गरिरहेको अवस्था थियो। 3जना कामदारहरू सामान किन्न गएका थिए। त्यो काम गर्ने ठाउँमा, काम गर्ने घरमा चाहिँ 81 ग्यास लिक भएर 11जनाको चाहिँ घटनास्थलमा आगलागी भएको छ। उहाँहरूको शरीर 10देखि 50%सम्म जलेको अवस्था छ। तत्काल राहत उद्धार गर्दाखेरि उहाँहरूलाई किर्तिपुर स्थित बर्न हस्पिटलमा उपचार गरेको छ र बिहान मैले स्थलगत उहाँहरूसित कुराकानी नै गरेको छु, केहीको उपचार सुरु भएको छ र घाइतेहरूको अवस्था अत्यन्तै जटिल रहेको छ। घाइतेहरू चाहिँ उदयपुरको गढी गाउँपालिका यशकुमार घले मगर, तीर्थ लाय मगर, धनबहादुर मगर, प्रदीप तामाङ, सन्जोग राणा मगर, भीमबहादुर घले, आयुष मगर, चितवनको रोहन लामा, काभ्रेको छिरिङ लामा, मोरङको मनिष पोखरेल, मकवानपुरको रबिन राई हुनुहुन्छ। 11जना घाइतेहरूको अवस्था जटिल अवस्था छ। मजदुरी काम गरेर खाने मान्छेहरूको उपचारमा पैसाको पनि अभाव छ। अब उपचार तुरुन्तै नगरी नहुने अवस्था छ। त्यसैले मैले यी घाइतेहरूलाई आगलागीबाट पीडित भएका सबैको निम्ति नेपाल सरकारको तर्फबाट निःशुल्क स्वास्थ्य उपचार गर्ने व्यवस्था होस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत जोरदार माग गर्न चाहन्छु र घाइतेहरूको पूर्ण स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र चाँडोभन्दा चाँडो उपचारको व्यवस्था होस् भन्ने पनि सम्माननीय सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, २०८१ साल माघको २० गतेदेखि दाङ जिल्लाका स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समितिको आयोजनामा माइतीघर मण्डलामा गुठीका किसानहरू अनसनमा बसिरहनु भएको छ। आज ६ दिन भइसकेको छ। अनसनकै क्रममा ७१ वर्षीय बासुराम चौधरी, सङ्घर्ष समितिको सचिव भरत गिरी र सदस्य पतिराम चौधरी चिसोको कारण अस्पतालमा भर्ना हुनुभएको छ र बिरामीहरूको सङ्ख्या बढिरहेको छ। तर पीडित किसानहरूको कुरा सरकारले सुन्ने त परै जाओस्, बेखबर बनिरहेको छ। उल्टै ठुला ठुला स्वरमा सम्माननीय प्रधानमन्त्री, माननीय अर्थमन्त्री र अन्य माननीय मन्त्रीज्यूहरू अध्यादेशले देशैभरि खुसियाली छाएको छ भनेर अभिव्यक्ति दिइरहनु भएको छ। सम्माननीय सभामुख महोदय, एकपटक यस्ता अभिव्यक्ति दिने सम्माननीय र माननीयज्यूहरूलाई माइतीघर मण्डलामा अनसनरत किसानहरूलाई सोध्न लगाइदिनु पर्ने भयो, तपाईहरूको हालखबर के छ भनेर। अनि थाहा हुनेछ कथा समृद्धि सहितको मुस्कानको छ कि व्यथा सहितको दुःखको। सभामुख महोदय, २०८० साल चैत्र ७ गते स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समिति र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय बीच ११ महिना १८ दिन अगाडि दुईवटा बुँदामा सहमति भएको थियो। दुई बुँदामध्ये पहिलो बुँदामा आश्रमको जग्गामा बसोबास गर्ने सङ्घर्षरत किसानहरूको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानुन तर्जुमाको प्रक्रिया सुरु गर्ने भन्ने कुरा थियो। तर सम्बन्धित मन्त्रालय र मन्त्रालयको माननीय मन्त्री र कर्मचारीहरू अहिले पनि कानमा तेल हालेर बसिरहनु भएको छ। मानौ उहाँहरू आफूले गरेको सहमतिको कुनै जवाबदेही बन्नु पर्दैन। सम्माननीय सभामुख महोदय, जुन जग्गाको माग किसानहरूले गरिरहनु भएको छ त्यो जमिन किसानहरूकै थियो। पछि डकैती शैलीमा स्वर्गद्वारी गुठीको बनाइयो, त्यसमा पनि जोडभोगको आधारमा मोही कायम भयो। पछि ६२ साल चैत्र १४ गते मोही नलाग्ने गरी सर्वोच्चको फैसलाले मोही किसानमाथि थप अत्याचार भयो। अहिले गणतान्त्रिक सरकारमा पनि त्यही खालको अत्याचारले किसानहरूलाई थप पीडा दिएको छ। यसैले यथाशक्य किसानहरूको मागलाई सम्बोधन हुने गरी न्याय दिलाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, आज ६ दिनदेखि स्वर्गद्वारी गुठी मोही किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, तर सरकार तिनलाई एक नजर लगाउने सम्मको संवेदनशीलता देखाउन सकेको छैन। यो त जनताप्रति गैरजिम्मेवारीपनको ज्वलन्त उदाहरण हो। आज म स्वर्गद्वारी गुठी मोही किसानहरूले उठाएका जायज मागप्रति सम्मानित सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। दाङ जिल्लामा रहेका 16,000 भन्दा बढी किसानहरू दशकौँदेखि भूस्वामित्वको लागि सङ्घर्ष गर्दै आएका छन्। सरकारसँग दुई बुँदे सम्झौता भइसकेको धेरै समय बितिसक्दा पनि यो कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण हो। आफ्नै देशका नागरिकहरूले उठाउँदै आएको न्यायसङ्गत मागप्रति सरकार रतिभर पनि संवेदनशील नहुनु भनेको गैरजिम्मेवारीपनको प्रकाश हो। सभामुख महोदय, संविधानमै दोहोरो भूस्वामित्व अन्त्य गर्ने, किसानलाई जमिनको स्वामित्व दिने प्रावधान स्पष्ट रूपमा उल्लेख छ, तर सरकार कानुन बन्न किन हिचकिचाइरहेको छ? सम्झौता कार्यान्वयनका लागि किन अनियलता छ? के किसानहरूले वर्षौँसम्म सडकमै सङ्घर्ष गर्दै बस्नुपर्ने हो? म सरकार र सम्बन्धित मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, किन जनताका जायज मागहरू सरकारले सम्बोधन गर्दैनन्? संविधानको धारा 290 ले गुठी जग्गाको व्यवस्थापनको स्पष्ट आधार दिएको छ भने धारा 51 को अले किसानलाई प्राथमिकता दिएर भूमि सुधार गर्ने दिशामा कानुनी व्यवस्था गर्न सरकारलाई निर्देश गरेको छ। तसर्थ सरकार समक्ष म आग्रह गर्न चाहन्छु, गुठी मोही किसानहरूको भूस्वामित्वको समस्या समाधान गर्न आवश्यक कानुनी प्रक्रिया तत्काल अघि बढायोस्। सरकारले आँखा चिम्लेर जनताको आवाज दबाउने प्रयास गरिरहे भोको पेटले कानुन सुन्दैनन्। अन्याय सहन्न र निष्पक्षता माग्न बाध्य हुनेछ। सभामुख महोदय, अन्त्यमा स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको आन्दोलन जायज छ। म यस आन्दोलनप्रति एकता प्रकट गर्दै सरकारलाई तत्काल आवश्यक कदम चाल्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान २०७२ को दफा 290 मा गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोगाधिकार भइरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ भन्ने व्यवस्था छ।
त्यसै गरेर संविधानको धारा 51 को ङमा कृषि र भूमि सुधार सम्बन्धी नीति उल्लेख भएको छ। त्यो नीतिमा भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भनिएको छ र मौलिक हकमा पनि प्रत्येक नागरिकलाई आवासको हकको व्यवस्था गरिएको छ। तर संविधान जारी भएको यति लामो समय बितिसक्दाखेरि पनि गुठी सम्बन्धी कानुन नबन्दा आज मोही किसानहरू अत्यन्तै ठुलो मर्कामा परेका छन्। यसै सन्दर्भमा स्वर्गद्वारी गुठी पीडित मोही किसानहरू पटक पटक काठमाडौँ आउने, मन्त्री प्रधानमन्त्रीहरूलाई भेट्ने, जनप्रतिनिधिहरूलाई भेट्ने, आफ्नो माग राख्ने कामहरू गरे र त्यो माग पुरा नहुँदा गत एक हप्तादेखि, गएको आइतबारदेखि काठमाडौँको मुटु माइतीघर मण्डलामा स्वर्गद्वारी गुठी पीडितका मोही किसानहरू आन्दोलनमा हुनुहुन्छ, धरनामा बसिरहनु भएको छ। हामीले उहाँहरूसँग गएर भेटघाट गरेका छौँ र म त्यहाँको जनप्रतिनिधिको हिसाबले पनि त्यो हैसियतले पनि उहाँहरूसँग निरन्तर छलफल गरेको छु र मन्त्री प्रधानमन्त्रीहरूसँग भेटघाट गर्दा औपचारिक अनौपचारिक छलफलमा म आफू पनि सहभागी छु। त्यसकारणले गर्दा उहाँहरूले राखेको जम्मा जम्मी मुख्य तीनवटा मागहरू छन्। विशेष प्रकृतिको निजी गुठी भनिएको गुठी जग्गाका निष्कासित मोहीको हक पुनर्स्थापित गरियोस्, किसानले बुझाउनु पर्ने रैतानी बापतको तिरो वडा मार्फत बुझाउने व्यवस्था गरियोस् र स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको हुनाले यसलाई किसानहरूलाई मोही किसानले जोतभोग गर्दै आएको जीवन जमिन मोहीको नाममा रैतानी हुने कानुनी व्यवस्था गरियोस् भन्ने मुख्य तीनवटा माग राखेर उहाँहरू धरनामा हुनुहुन्छ। तर एक हप्ता भइसक्दाखेरि पनि र मोही किसानहरूका तर्फबाट त्यहाँ आउनुभएका मोही किसानका प्रतिनिधिहरू बिरामी परेर हस्पिटल भर्ना भइसक्दाखेरि पनि अहिलेसम्म सरकारको कुनै ध्यानाकर्षण भएको हामीले पाएका छैनौँ। सरकारका प्रतिनिधिले भेटेको भन्ने कुरा सुन्नमा आएको छैन। त्यसकारण म सम्पूर्ण मोही किसानहरूको तर्फबाट उहाँहरूको त्यो जिल्लाको जनप्रतिनिधिको हिसाबले पनि स्वर्गद्वारी गुठीमा आफैमा समस्या छैन। स्वर्गद्वारी गुठी पनि उहाँहरूलाई त्यो जग्गा जोतभोगको जुन अधिकार छ त्यो दिन तत्पर छ। तर यो संविधान जारी नहुँदै सर्वोच्च अदालतले गरेको एउटा फैसलालाई देखाएर त्यो फैसलालाई देखाएर अहिलेसम्म हाम्रा किसानहरूले त्यो अधिकार प्राप्त गर्न सक्नुभएको छैन। त्यसकारण हाम्रो पटक पटक छलफल भएको छ। मान्य भूमि व्यवस्था मन्त्रीसँग औपचारिक अनौपचारिक धेरै पटक कुरा भयो, तर पनि के भयो भने यो तुरुन्तै हामी माग सम्बोधन गर्छौँ भन्ने कुरा भयो, तर भूमि सम्बन्धी यत्रो।
माननीय सभामुख महोदय, अहिले हाम्रो छिमेकी मुलुक भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा महाकुम्भ मेला जारी छ। 140 वर्षमा हुने र भएको यो महाकुम्भ मेलामा विभिन्न देशका तीर्थालुहरू स्नानका लागि जाने त्यो क्रम चलि नै रहेको छ। यसै सन्दर्भमा गत माघ 21 गते काठमाडौँबाट त्यसतर्फ जाँदै गरेको हायस गाडी मैले प्रतिनिधित्व गर्ने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत रोहिणी गाउँपालिकाको परासी झुङ्गा भन्ने ठाउँमा बडो विभत्स दुर्घटना हुन पुगेको छ। उक्त दुर्घटनामा वीरगञ्ज निवासी शिव पटेल, काठमाडौँ निवासी हर्कनारायण श्रेष्ठ समेतका 12 जना सवार हुनुहुन्थ्यो। उक्त दुर्घटनामा 7 जना सख्त घाइते हुनुभयो र बडो गम्भीर अवस्थामा भएको जानकारी सम्बन्धित पक्षले दिएको छ। जो सख्त घाइते हुनुभएको छ, म उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै गरी त्यसभन्दा अगाडि कुम्भ मेलामा गएर फर्किएका सिराहाका नागरिकहरू बिहारको मुजफ्फर स्थित एउटा सडक खण्डमा उहाँहरू सवार स्कर्पियो गाडी विभत्स दुर्घटनामा पर्यो र 5 जनाको स्थलगत रूपमै 4 जनाको र त्यसपछि उपचारको क्रममा नै 5 जनाले जीवन गुमाउनु भएको छ।
यसरी उक्त दुखद दुर्घटनामा जीवन गुमाउनेहरूप्रति म नेकपा एमाले संसदीय दलको तर्फबाट, नेकपा एमाले पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजन, आफन्तजनहरूप्रति गहिरो समवेदना प्रकट गर्दछु। म सरकारसँग विनम्रतापूर्वक अनुरोध गर्दछु कि जीवन गुमाउने परिवारजनहरू उनीहरूको अवस्था हेरी, स्थिति हेरी एउटा सहयोग हुने पुग्ने सरकारको पनि ध्यान पुगेको त्यो सन्देश प्रवाहित हुने ढङ्गले सरकारले पहलकदमी ल्याओस्, ध्यान दृष्टि पुर्याओस् भन्ने मेरो आग्रह छ। सँगसँगै प्रयागराजमा चलिरहेको उक्त कुम्भ मेलामा भगदडको क्रम।
मान्य सदस्य रेखा शर्मा।
सम्माननीय सभामुख महोदय, के अरे कवाडी व्यवसायीहरूले नेपाल सरकारको प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको अनुमतिमा काठमाडौँ महानगरपालिकाको विभिन्न वडाहरूमा कवाड व्यवसाय सञ्चालन गर्दै आएको छ। कवाड व्यवसायीहरूले सरकारलाई तिर्नुपर्ने सम्पूर्ण करहरू तिर्दै पनि आएको छ। तर हालको यो व्यवसायमा 1 लाख मानिसहरू प्रत्यक्ष रोजगारमा पनि आबद्ध रहेको कुरा सरकारलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, देशमा सञ्चालित उद्योगहरूलाई चाहिने कच्चा पदार्थ कवाड व्यवसायीहरूले आपूर्ति पनि गर्दै आएको छ र देशको व्यापार घाटा कम गर्न कवाड व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। कवाड व्यवसायीहरूले वातावरणीय सरसफाइमा पनि योगदान गर्दै आएको छ सभामुख महोदय। तथापि विगत एक वर्षदेखि काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायीहरूलाई व्यापक तोडफोड गरिएको स्थिति छ। कवाड व्यवसायीको सामान जफत गरेको अवस्था छ। त्यसै गरी व्यवसायीहरूलाई कुटपिट, गाली गलौचा जस्ता अभद्र व्यवहारहरू गरेको पनि देखिन्छ। त्यसकारण प्रचलित कानुन बमोजिम दर्ता भई आफ्नो पेसा व्यवसाय गर्दै आएका कवाड व्यवसायीमाथि भइरहेका यस्ता खालका अराजक गतिविधिको रोक लगाई कवाड व्यवसायीहरूको जीवधनको सुरक्षाको माग गर्दै स्वतन्त्र रूपमा आफ्नो पेसा व्यवसाय गर्न पाउने हकको लागि सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रीज्यू समक्ष अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य छविलाल विश्वकर्मा।